साह्रो हानेको उयोले।
Hello everyone, good morning. आजको चाहिँ विशेष छोटो मिठो भ्लगमा हजुरहरूलाई स्वागत छ। विथ प्यारो हजुरको भाइ रक्स नेपाल। सबैजनाले माया ममता गरिदिनु होला। र आजको भ्लग चाहिँ हाम्रो विशेष साइकल राइडिङको लागि छ है। साइकल राइडिङमा चाहिने चेस्ट माउन्ट पनि किनेको छु है। आज के कस्तो आउँछ चेस्ट माउन्टबाट भ्लग सब फुल भ्लग हेरेर कमेन्टमा बताउनु होला र माया ममता देखाइदिनु होला भन्ने लागिरहेको छ। विथ प्यारो हजुरको रक्स नेपाल भाइ। सो मैले चाहिँ अहिले चेस्ट माउन्ट लगाउनु लाग्छु, कसरी लगाउँछ मलाई थाहा पनि छैन होइन। सो म लगाएर अब साइकल राइडिङको लागि बेस्ट चेस्ट माउन्ट सबै लगाएर अलरेडी यस्तै नै गर्छ होला जस्तो लाग्छ मलाई है। सो यो चाहिँ मेरो आजको कम्फर्टेबल हुँदो रहेछ, फुल ढाड दुख्ने जस्तो है। सो यो पनि लगाएर यसमा ट्याक्कै मोबाइल हालेर टक्क होइन, साइकलमा कस्तो हुन्छ सब फुल भ्लग हेरेर ड्याङ ड्याङ लाइक गर्नु। सो गाइस, रुमबाट निस्क्यो र मेरो रुम चाहिँ यही नै हो र म यहाँबाट जे होस् ड्याङ डुङ लगाएर निस्किनु लाग्छ क्या। सो गाइस, मेरो काकाको साइकल चाहिँ त्यो हो। म चाहिँ एकदम यता आइफोनले आज भ्लग बनाउने हो होइन। सो मेरो चेस्ट माउन्ट यही नै हो र मेरो साइकल ऊ यही नै हो। काका चाहिँ ऊ पुरै आज चाहिँ चौवारको डाँडामा रमाइलो गर्ने हो, आज सटरडेको दिन। सो let's go ल। सो गाइज, हामी चाहिँ अब साइकल, मेरो साइकलको तर ब्रेक पनि छैन होइन, जे भयो नि। सो गेट चाहिँ यही नै हो, रमाइलो गर्ने हो आज चाहिँ विशेष। सो हाम्रो गल्ली यही नै हो। यसको आज चाहिँ रमाइलो विशेष गर्नुपर्छ भन्ने हो। के हुन्छ हेरौँ, हजुरले फुल हेरिदिनु होला र माया सपोर्ट गरिदिनु होला भन्ने लागिरहेको छ। सो है, मैले चेस्ट माउन्ट पनि बनाइसकेँ, यति यति हुनुपर्छ। हस् हस्, म फोन हेरिदिन्छु। ब्यागमा पुरै भरेर ल्याएछ, के के खानेकुरा ल्यायो होला त्यो थाहा छैन। सो हामी पनि इन्ट्री भइसक्यो मुनि। यस्तो ठाउँमा ल्याउँछन् मुला, यति हल्लाउँदो रहेछ यार मा। सो यो पुल चाहिँ विदेशभन्दा कम छैन है, जहाँबाट पनि तैँले फसाउने कहाँ ठाउँमा ल्याएछ यार। उताबाट हो भेटिहाल्छ। सो साइकलमा हावा पनि छैन। सो के भन्छ मासुको झोलले ओभर भयो जस्तो छ। हँ? सो बाइकहरू फाइटर आउने के के भन्छन् त्यो थाहा हो नि त है अलि। ल पोथी कुखुरा पनि भेटिसक्यो। अब तल पनि छ, आइजान। वाह, यहाँ नर्सरी रहेछ, राम्रो रहेछ। राम्री राम्री केटी चाहिँ। सो हामी चाहिँ ढलको क्षेत्रमा पुगिसक्यो। सो हामी हावा भर्ने ठाउँमा आइपुग्यो। सो हावा भर्न यता मिल्छ, ए रिपेयरिङ मात्र हुन्छ। हावा भर्न, कमल, हावा भर्न
हावा हालिदिनु त अङ्कल।
त्यहाँ निम्मा हेर्न।
यहाँ छैन। अब पैसा हाल्ने हो? हाल्यो भने एउटा 10 रुपियाँ, मैले हाल्यो भने एउटा
सो हावा हानेर चाहिँ हामी
हामी हाल्ने हो।
अगाडि बढ्ने हो। रमाइलो छ जे होस्। कहाँ पुगेको मान्छे है, चौवारको डाँडा पुग्न ला मान्छे रिटर्न भएर फेरि यस्तो ठाउँमा आइपुग्न लाग्छ। फेरि त्यहीँ फर्केर अब फेरि त्यहीँ। सो 1 किलोमिटर अगाडि आएर गाइज होइन, हामीले चाहिँ एकदम साइकल पनि बनायो र 660 रुपियाँ लाग्यो साइकल बनाउन। सबै बनायो, साइकलको ब्रेक सबै तलमाथि हाल्यो। अब सो चौबारको डाँडामा, चौबारैको डाँडैमा राख मलाई आँडैमा। यहाँबाट ल बाई बाई अङ्कल। चौबारको डाँडा पनि पुगिसक्यो है। चौबारको डाँडाको मुनि भनौँ न, यस मुनिमा पनि खै हाम्रो रमाइलो छ जे होस्।
हजुर।
गाउँको हाम्रो भिड जस्तो ठाउँ रहेछ होइन चौबारको डाँडा भन्ने। अब आज पहिलो पटक आएको, सो सबैले भिडियो हेरिदिनुहोस् होला, हेरिदिनु होला। आगोला रहेछ चौबारैको डाँडैमा राख मलाई डाँडैमा।
साइकल आउँदाखेरि
आना जाउँला के त्यहाँ पनि। सो काकु भनाइ मान्दैन होइन। सो
गर्लफ्रेन्ड वाइफ्रेन्ड भयो मेरो
यताबाट बाटो छैन भनेको थियो त, साइकल लग्यो भए त उताबाट जान मिल्दो रहेछ नि।
अनि कहाँदेखि लग्ने त नि साइकल? अनि यहाँ कसरी जाने त?
त्यो डाँडामा जाने ठाउँ पनि छैन।
खतरा छ होइन, आउनु होला, तर हामीलाई मलाई चाहिँ मन परेन।
मेरो ट्याक्कै गाउँको भिड जस्तो लाग्यो होइन।
तपाईँहरू चाहिँ आउनु होला,
सो होइन साइकल पनि बिग्रिएर पैसा मात्र खर्च भयो।
एक्सिडेन्ट भएको होइन, उसले धन्न गाडीले हाने।
10 चोटि भनिसक्यो मुग्लाले, ऊ चलाएको चलाइ गर्छ जतिखेर पनि।
ठिकै छ, केही छैन। गाडीले हान्ने आज म त्यहाँ हुन्थ्यो होला, अहिले त ठिकै छ, देखिरहेको छु। यस्तरी खसेको अहिले म चाहिँ भिडियो हालिदिन्छु। धन्न धन्न थोरै थियो के
रक्स नेपाल @11बाट आउँछ भिडियो है।
थियो, अनि ट्र्याक्टर अनि त्यो है।
सब भिडियो हेरिदिनु होला, फुल भिडियो। सो साह्रो हानेको उयोले
गफ होइन के, साँच्ची हो। ए
यस्तो घाउले पनि अब 2 महिना लाग्छ भनिदिन्छ यस्तो यो।
हैट यहाँको यो खुट्टाको घाउ तपाईँ अझ यहाँदेखि लडेपछि फेरि घाउ हुन्छ मा।
ल केही बोलिदिन मन छ भने बोलिदिनुहोस् न।
केही छैन,
हाम्रो ऊ भाइले चाहिँ एकदम हामीले सहयोग गरिदियो, फोटो सोटो खिचिदियो है।
फोटो खिच्यो। अब
सो हामी चाहिँ अब यो चौबारको डाँडाको फुल
तिमी युट्युब हेर्छौ? ल एफटी कमल रक्स नेपाल @12 यसका होइन, अनि हाम्रो युट्युब आउँछ। ल
ल thank you है भाइ।
ल thank you है भयो।
सो हामी चाहिँ चौबारको डाँडामा है, गर्लफ्रेन्ड बोयफ्रेन्ड बस्ने ठाउँ, तर हामी आइदिरहेको छौँ के, चिन्ता नमान, चिन्ता नगर माया, चिन्ता नगर। म पनि यता छु है, कति भ्यू मात्र देखा भनेर सोच्नुभयो होला। म पनि यता छु र हजुरहरूले लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ पक्कै नभुल्नु होला। रक्स नेपाल 12मा हजुरको विथ प्यारो भाइ रक्स नेपाल है। सबैले माया ममता देखाइदिनु होला भन्ने मेरो एकदम के लागिरहेछ अरे। सो है लास्टको सो हाम्रो भाइलाई चाहिँ युट्युब च्यानलको नाम भाइ भर्खर खोल्या हो है भाइ, सब्सक्राइब गर्नु अनि टक्क हेर्नु।
ल एसटी कमल रक्स नेपाल 12। ल।
सो चौवारको डाँडाबाट अब हामी जान लागेको। सो गाइज हामी चाहिँ अब चौवारको डाँडाबाट एकदम अब हामी रुमतिर लाग्नु लागिसक्यो। अब यताको सब फुल भिडियो हेरेर सपोर्ट गरिदिनु होला र so like comment share subscribe पनि गरिदिनु होला। सो नेक्स्ट टाइम नेक्स्ट भ्लगमा हजुरहरूसँग भेट्नेछौँ। Let's go. ल ओके बाई By by चौवारको डाँडो।
Let's go.
सो गाइज चौवारको डाँडाबाट लाग्न लागिसक्यो। यतापट्टि पनि झन् दामी रहेछ एकदम है। भाइ रोका हो, रोक रोक बाबु हो। सो बाई बाई चौवारको डाँडा है, हामी चाहिँ हिँड्न लागेको। Let's go. So भाइ अब यता देऊ है साइकल है। चौवारको डाँडाबाट लागिसक्नु लाग्यो। कस्तो डर डर लाग्दो ठाउँ छ है। कमल let's go गइजा यताबाट हो। सो चौवारको डाँडाबाट लाग्नु लागिसक्यो।